सबैभन्दा तपाईहरु गल्ती गर्नुहुन्छ के तपाईहरुलाई थाहा छ? तपाईहरु भिडियो हाल्नुहुन्छ, आफ्नो च्यानलमा भिडियो अपलोड गर्नुहुन्छ र गरिसकेपछि तपाईले आफ्नो भिडियोहरू आफ्नो वाइटी स्टुडियोमा गएर भिडियोहरूमा कति भ्युज आयो, कति सब्सक्राइबर, 2-4 घन्टामा तपाईहरु हेर्नुहुन्छ, बेला बेलामा यसरी हेर्नुहुन्छ। पटक पटक यसरी नै तपाईले 2 घन्टा 4 घन्टामा तपाईले आफ्नो भिडियोमा कति भ्युज आयो भनेर तपाईहरु हेर्नुहुन्छ र फेरि 6 घन्टा 12 घन्टापछि तपाईको भिडियोहरू हेर्नुहुन्छ र त्यसरी बारम्बार यसरी नै हेर्नुहुन्छ। तर भिडियोमा भ्युज आयो आएन, भिडियो भाइरल हुन्छ हुँदैन भन्ने कुरा तपाईहरुलाई धेरै टेन्सन हुन्छ। र तपाईले 24 घन्टापछि तपाईले भिडियो हाल्नुहुन्छ र भिडियो हालिसके पनि तपाईको भिडियोमा भ्युज आएन भने अब यो भिडियोलाई छोडिदिनुहुन्छ र फेरि भोलिपल्ट अर्को भिडियो नयाँ भिडियो यसरी नै अपलोड गर्नुहुन्छ। त्यसमा पनि यसरी नै बारम्बार तपाईले भिडियो अपलोड गरेर कति भ्युज आयो कति आएन, भिडियो भाइरल हुन्छ हुँदैन, सर्च आउँछ कि आउँदैन, यस्तै कुराहरू तपाईहरुले बारम्बार हेर्नुहुन्छ र त्यही पुरानो भिडियो जुन हिजो हाल्नुभएको भिडियो हुन्छ त्यो भिडियोलाई बिर्सिनुहुन्छ र कहिले तपाईहरु आफ्नो भिडियोलाई तपाईहरुले बुस्ट गर्नुहुन्न र बुस्ट गरेपछि मात्रै तपाईको भिडियोहरू कहिलेकाहीँ भाइरल हुन सक्छ र तर तपाईहरुलाई चाहिँ बुस्ट गर्ने बानी नै छैन। या तपाईको भिडियोमा भ्युज आएन भने पनि तपाईहरु आफ्नो भिडियोलाई डिलिट गर्नुहुन्छ र फेरि अर्को भिडियो अपलोड गरेर फेरि अपलोड गर्नुहुन्छ तपाईहरु अर्को भिडियो र फेरि यसरी नै बारम्बार तपाईहरु वाइटी स्टोरमा गएर तपाईहरु आफ्नो भिडियोलाई 2 घन्टा 4 घन्टामा बारम्बार यसरी चेक गर्नुहुन्छ कि भ्युज आयो आएन, भिडियो भाइरल हुन्छ हुँदैन भनेर यस्तै कुराहरू तपाईहरु सधैँ गर्नुहुन्छ। तर बुस्ट भन्ने काम कहिल्यै गर्नुहुन्न। तपाई नयाँ भिडियो होस् या पुरानो भिडियो होस्, एक हप्ता भएको भिडियो हुन्छ या एक दिन भएको भिडियोहरू या 2-4 महिना भएको भिडियोहरू पनि तपाईहरुले आफ्नो भिडियोलाई बुस्ट गर्न सक्नुहुन्छ र भिडियोमा भ्युज ल्याउन सक्नुहुन्छ। कहिलेकाहीँ हामी राम्रो भिडियो हाल्दाखेरि पनि हाम्रो भिडियोहरूमा भ्युज आउँदैन र भिडियोमा भ्युज नआउनु कारण पनि धेरै हुन्छन्। कहिलेकाहीँ युट्युबको सिस्टम पनि समस्या आउन सक्छ, इम्प्रेस पनि हाम्रो कम हुन सक्छ र त्यस्तो अवस्थामा हाम्रो भिडियोहरू पनि भ्युज आउँदैन। किनकि हामी एक त नयाँ च्यानलहरूमा सबभन्दा धेरै समस्या यही नै हो, किनकि भ्युजै आउँदैन र हामी जाने जाने पनि हामी कहिले पनि आफ्नो भिडियोलाई बुस्ट गर्ने बानी गर्दैनौँ। तपाईँले एकपल्ट मात्रै होइन, बारम्बार तपाईँले दुई चारचोटि भ्युज आएन भने फेरि पनि तपाईँहरू आफ्नो भिडियोलाई बुस्ट गर्न सक्नुहुन्छ। बुस्ट गरेको धेरै फाइदा हुन्छ। बुस्ट गर्दाखेरि तपाईँको भिडियोहरूमा भ्युज आउँछ, च्यानल ग्रो हुन्छ, रिच बढ्छ। तपाईँको च्यानलमा रिच बढ्यो भने अटोमेटिक तपाईँको भ्युज आउन सक्छ। जहिले पनि तपाईँहरू चाहिँ बुस्ट गर्ने बानी गर्नुहोस् र तपाईँहरू पनि सधैँ नै यसरी बुस्ट गर्ने बानी गर्नुहोस् र मैले पनि आफ्नो भिडियोहरूमा बुस्ट गरेर यसरी भ्युज ल्याउने गर्छु र तपाईँहरू पनि यसरी बुस्ट गर्ने गर्नुहोस्। जस्तै सपोज म तपाईँलाई देखाउँदैछु एउटा भिडियोमा मैले यसरी बुस्ट गर्दाखेरि सुरुमा हेर्न सक्नुहुन्छ, यहाँ यसरी सुरुको दिन हाल्दाखेरि धेरै नै यसरी भ्युज आउँछ, तर पछि बिस्तारै तपाईँको भिडियोहरूमा यसरी हेर्न सक्नुहुन्छ, यहाँ डाउन हुन्छ, हेर्नुहोस् डाउन आउँछ यसरी, किनकि यसरी तपाईँको हेर्न सक्नुहुन्छ यसरी भ्युजहरू डाउन हुन्छ। त्यसपछि तपाईँले फेरि बुस्ट गर्न सक्नुहुन्छ। बुस्ट गरिसकेपछि तपाईँको भिडियोहरूमा केही न केही मात्रामा भ्युज आउन सक्छ। र यसरी तपाईँले प्रत्येक भिडियोमा जस्तै आज भिडियो हाल्नुहुन्छ, 24 घन्टापछि फेरि तपाईँले प्रत्येक भिडियोमा बुस्ट गर्न सक्नुहुन्छ र बुस्ट गर्नु फाइदा धेरै नै हुन्छ र बुस्ट यसरी सधैँ गर्ने बानी बसाल्नु पर्ने हुन्छ। तपाईँहरू एउटा भिडियो अपलोड गर्नुहुन्छ, फेरि अर्को भिडियो गर्नुहुन्छ, तर तपाईँले चाहिँ बुस्ट गर्ने नै बिर्सिनुहुन्छ। त्यसैले हेर्न सक्नुहुन्छ यहाँ बेला बेला मैले बुस्ट गर्दाखेरि यसरी हेर्न सक्नुहुन्छ, यहाँ यसरी बुस्ट गरिरहेको छु। भर्खर अस्ति बुस्ट गर्दाखेरि मास्तिर यसरी सबै ग्रो भइरहेछ, च्यानल भ्युज बढिरहेछ र तपाईँहरू पनि यसरी नै आफ्नो भिडियोहरूमा बेला बेलामा चाहिँ बुस्ट गर्ने गर्नुहोस्। र यसरी तपाईँले आफ्नो च्यानलमा जहिले पनि पुरानो भिडियो होस् या नयाँ भिडियोमा यसरी बुस्ट गर्न सिक्न चाहनुहुन्छ भने भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। र यो बुस्ट कसरी गर्ने हो भन्ने कुरा तपाईँहरूलाई म स्क्रिनमा सेयर गर्दैछु र तपाईँ स्क्रिनमा हेर्न सक्नुहुन्छ। सबैभन्दा तपाईँले आफ्नो वाइटी स्टुडियो खोल्न सक्नुहुन्छ। वाइटी स्टुडियो खोल्नुहोस्, वाइटी स्टुडियो खोल्न सक्नुहुन्छ र वाइटी स्टुडियो खोल्ने बित्तिकै तपाईँले यसरी खुल्छ र खुलिसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ कुनै पनि भिडियोमा धेरै भिडियोहरू तपाईँको यसरी हुन्छ र तपाईँले जुन भिडियोलाई तपाईँले बुस्ट गर्न चाहनुहुन्छ त्यसै भिडियोलाई तपाईँलाई ओके गर्न सक्नुहुन्छ। ट्युबबडीमा गएर तपाईँले ओके हेर्न सक्नुहुन्छ। तपाईँले कुन भिडियोलाई बुस्ट गर्नुभएको छ त्यसलाई यो ट्युबबडी पनि एउटा आफ्नो इमेल एड्रेस हालेर तपाईँले लगइन गर्नुपर्ने हुन्छ र तपाईँले हेर्न सक्नुहुन्छ तपाईँले आफ्नो जुन भिडियोलाई बुस्ट गर्नुभएको छ त्यो भिडियोलाई गएर यसरी हेर्न सक्नुहुन्छ र बुस्ट गरेर ओके गर्न सक्नुहुन्छ। ओके गर्ने बित्तिकै यसरी आफ्नो भिडियोहरूलाई जुन तपाईँलाई ट्युबोडीमा गएर ओके गर्न सक्नुहुन्छ र ओके गरेर तपाईँले हेर्न सक्नुहुन्छ। जसरी जुन भिडियोहरू तपाईँले बुस्ट गर्नुभएको छ त्यो भिडियोको यसरी चाहिँ खुल्छ र तपाईँले हेर्न सक्नुहुन्छ जुन भिडियोहरू जुन तपाईँले आफ्नो भिडियोमा बुस्ट गर्न चाहनुहुन्छ त्यो भिडियोलाई ओके गरेर यसरी तपाईँले जुन जुन भिडियो यहाँ हेर्न सक्नुहुन्छ, यति धेरै यहाँ हेर्न सक्नुहुन्छ। यो ऱ्याङ्क गरेको भिडियो, ऱ्याङ्क गरेको किवर्डहरू यी मात्रै हुन् र तपाईँको ऱ्याङ्क नगरेको यहाँ हेर्न सक्नुहुन्छ। यो सबै यो ऱ्याङ्क नगरेको किवर्डहरू यसलाई सबैलाई तपाईँले डिलिट गर्न सक्नुहुन्छ। यसरी तपाईँले डिलिट गरिदिनुहोस्, यसरी डिलिट गरिदिन सक्नुहुन्छ। यो काम नलाग्ने किवर्डहरू हुन् यिनीहरू, यसरी डिलिट गरिदिनुहोस्, यसरी डिलिट गरिदिनुहोस्, यसरी यसलाई डिलिट गरिदिनुहोस्। त्यसपछि यसलाई सेभ गरिदिनुहोस्, किनकि यो हामी जुन भिडियोलाई हामीले बुस्ट गर्न चाहन्छ त्यो भिडियोलाई ओके गरेर तपाईँले यसरी हेर्न सक्नुहुन्छ। तपाईँले ट्युबबडीमा गएर यसरी तपाईँले भिडियोलाई अप ओके गरेर तपाईँले हेर्न सक्नुहुन्छ र त्यो ट्यागमा गएर तपाईँले आफ्नो यो नचाहिने ट्यागहरूलाई तपाईँ जुन किवर्डहरू छ त्यसलाई डिलिट गर्नु सक्नुहुन्छ। त्यसपछि तपाईँले फेरि ब्याक जान सक्नुहुन्छ र ब्याक गएर तपाईँले फेरि आफ्नो वाइटी स्टुडियोमा जान सक्नुहुन्छ। वाइटी स्टुडियोमा तपाईँले यसरी वाइटी स्टुडियोमा गएर यसरी ओके गर्नुहोस् र तपाईँले जुन भिडियोलाई बुस्ट गर्न चाहन्छ त्यसलाई ओके गर्न सक्नुहुन्छ। यसरी तपाईँले बुस्ट गर्नलाई यसरी ओके गरिदिनुहोस् र ओके गरिदिएर तपाईँले यसरी ओके गर्नुहोस्। बुस्ट गर्न चाहेकोलाई यो भिडियोलाई गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यसको एनालिटिक्समा जान सक्नुहुन्छ। एनालिटिक्समा गएर तपाईँले त्यसपछि यहाँ रिचमा जान सक्नुहुन्छ। रिचमा गएर तपाईँले हेर्न सक्नुहुन्छ। थोरै तपाईँले यसरी सर्च गर्न सक्नुहुन्छ। यसरी तपाईँले रिचमा गएर हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँ यो युट्युब सर्च टर्म लेखिरहेछ, यसमा तपाईँले ओके गर्न सक्नुहुन्छ। ओके गरिदिनुहोस्। यसरी ओके गर्ने बित्तिकै तपाईँले हेर्न सक्नुहुन्छ। ओके गरिदिन सक्नुहुन्छ। ओके गरिदिनुहोस्। ओके गरेर तपाईँले हेर्न सक्नुहुन्छ यहाँ थुप्रै किवर्डहरू छन्, तपाईँले हेर्न सक्नुहुन्छ। यो किवर्डहरूमा एक एक गरेर तपाईँले यो किवर्डहरू छन्। यो किवर्डहरूलाई तपाईँले यो सबै किवर्डहरू, यो किवर्डहरूलाई तपाईँले जुन तपाईँले भर्खर अहिले हामीले जुन डिलिट गरेको थियौँ ट्युबबडीमा गएर त्यहीँ गएर तपाईँले यो किवर्डहरूलाई चाहिँ एक एक गरेर लेख्नुपर्ने हुन्छ। लेखेर तपाईँले सेभ गरिदिनुहोस्। यहाँ तपाईँले कपीमा लेख्न सक्नुहुन्छ या कहीँ तपाईँ नोट गरेर तपाईँले लेखेर तपाईँले एक एक गरेर तपाईँले सार्न सक्नुहुन्छ। जुन अघि हामीले जुन डिलिट गरेको थियौँ त्यो किवर्डहरूलाई त्यसकै ठाउँमा यो सबै तपाईँले कपी गर्नुपर्ने हुन्छ। त्यसै ठाउँमा यसलाई चाहिँ हामीले किवर्डलाई एड गर्नुपर्ने हुन्छ र एड गरेपछि तपाईँले सेभ गरिदिनुहोस् र तपाईँको केही दिनपछि 24 घन्टापछि तपाईँले बिस्तारै तपाईँको भिडियोहरूमा चाहिँ भ्युज आउन सक्छ, किनकि एकचोटि धेरै त आउँदैन, बिस्तारै बिस्तारै तपाईँको भ्युजहरू जुन तपाईँको ऱ्याङ्किङहरू बढ्दै जान्छ, किवर्डहरू युज हुँदै जान्छन् र तपाईँको भिडियोमा भ्युज बढ्दै जान्छन् र तपाईँको भ्युज बढेपछि तपाईँको भाइरल हुन सक्छन् र तपाईँको च्यानल पनि रिच हुँदै जान्छन् र युट्युबले तपाईँको भिडियोहरूलाई ऱ्याङ्किङमा गर्दै र तपाईँको भिडियोहरूलाई पनि ऱ्याङ्किङ गर्दै जान्छन्। यसरी नै तपाईँले आफ्नो भिडियोहरूमा सधैँ बुस्ट गर्ने गर्नुहोस् र बुस्ट गर्दाखेरि धेरै फाइदा हुन्छ आफ्नो च्यानललाई। हामी नयाँ च्यानलहरूको लागि साँच्चै गाह्रो अवस्था हुन्छ, जहिले पनि हाम्रो भ्युज आउँदैन, त्यसैले हामीले जहिले पनि बुस्ट गर्ने गरौँ, किनकि एउटा भिडियो मात्रै होइन, सबै भिडियोहरूमा र एकचोटि मात्रै होइन, बेला बेलामा हामीले यसरी बुस्ट गर्दै गऱ्यौँ भने अटोमेटिक हाम्रो भिडियोहरू पनि भाइरल हुनसक्छ र भ्युजहरू आउन सक्छ। सधैँ नै आफ्नो च्यानलमा जति पनि भिडियो हाल्नुहुन्छ, नयाँ होस् या पुरानो होस्, जुन पनि भिडियोहरूलाई तपाईँलाई यसरी नै सधैँ बुस्ट गर्ने गर्नुहोस् र बुस्ट गऱ्यो भने तपाईँको च्यानल ग्रो हुन्छ। र तपाईँले यो भिडियो मन पऱ्यो भने लाइक पनि गरिदिनुहोस् र सेयर पनि गरिदिनुहोस् र पहिलोचोटि मेरो च्यानल भिजिट गर्नुभएको छ भने सब्सक्राइब पनि गरिदिनु होला। फेरि अर्को नयाँ भिडियोमा भेट्नेछौँ। आजलाई यति नै, धन्यवाद।